अख्तियारले आरजूको जवाब तत्काल उपस्थित हुन सक्दिन। चिया सङ्कटबारे राष्ट्रिय सभाको चासो, किसान र श्रमिकको समस्या तत्काल समाधान गर्न आग्रह। बक्यौदा असुलीमा सरकारको कडाई, भाडा नतिर्नेलाई कारवाही। गिरिबन्धु काण्डको फाइल खोलेर गृहमन्त्रीले यसरी छानबिन गराउँदै केपी शर्मा ओली पक्राउ पर्ने सम्भावना कति, यसको पुरा जानकारी ओलीले के गर्लान् त? बालेन शाह प्रधानमन्त्री बनेपछि के के काम भयो त नेपालमा? नेपालमा 35 वर्षमा नभएको काम भएको यस्तो आयो रिपोर्ट। भिजिट भिसामा ओमनमा उड्न लागेका 27 महिला एयरपोर्टबाट नियन्त्रणमा। मन्त्री गुरुङ भन्छन्, गृह मन्त्रालय हरेक चेलीको माइती घर हो, यस कारणले कसैले पनि अन्याय भोग्नु पर्ने छैन। जो जसलाई पनि कारवाही गर्नुपर्ने हो त्यो हामी अगाडि बढाउँछौँ। प्रमाण जुटाएर सबैलाई कारवाही गर्ने चेतावनी। ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिमा मन्त्री लम्सालको स्पष्टीकरण, उहाँलाई बचाउन भनेको हुँ। संसदमा विपक्षी दलका नेताहरूको भनाई, सरकारले हामीले उठाएका कुराहरू सुनेन। संसदलाई मन्त्री लम्सालको आश्वासन, निर्धक्क भए हुन्छ, ठूला आयोजनाका लागि बजेटको अभाव हुन्न। देशसँग पिरती लगाउँदा सांसद भए र मन्त्री पनि भए, महावीर पुनको जिकिर। गृहमन्त्री गुरुङ भन्छन्, विपदको सामना गर्न सरकारको आवश्यक पूर्व तयारी पूरा छ। ठेकदारको खुट्टा भाँच्ने निर्देशन दिएको बारे के भने त मन्त्रीले? राजसभा महाधिवेशनमा 3000 सम्म व्यक्तिहरू आउने जिकिर, साउदीको प्रस्ताव थियो। श्रमिकको सिप परीक्षण नेपालले नमानेपछि एकतर्फी रूपमा यस्तो भयो। आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन राजसभाको निर्देशन। राष्ट्रिय सभामा 2 पद रिक्त, नियुक्तिका लागि आयोग नै अलमल। कपाल उमार्नेदेखि बोसो घटाउनेसम्मका भ्रामक विज्ञापन छ्यापछ्याप्ती कारवाही गर्न सरकारको तयारी। 3 वर्षमा 3000 पुल निर्माण गर्ने सरकारको लक्ष्य रहेको मन्त्री लम्सालको भनाई। मनसुन व्यवस्थापनमा सरकारको उच्च प्राथमिकता छ। गृहमन्त्री गुरुङको जिकिर, विगतका सरकारहरूले भन्दा धेरै बढी सडक सुरक्षामा ध्यान दिएका छौँ। मन्त्री लम्सालको जिकिर, पोखरा बस पार्क क्षेत्रमा चल्यो डोजर। नेपाली काङ्ग्रेस बोल्यो अख्तियार प्रमुख तथा पदाधिकारीको पक्षमा। अख्तियार प्रमुख तथा पदाधिकारीले प्रधानमन्त्री कार्यालयमा थुनेर धम्की दिएको भन्दै विरोध। काम नलाग्ने मिचाहा वनस्पति भयो आम्दानीको स्रोत। शिशिर खनाल र सुनिल लम्सालले गरी नियमावली उल्लङ्घन, एमालेको आपत्ति। र आगामी वर्ष 1040 मेगावाट विद्युत थप्ने सरकारको लक्ष्य। फेरिँदै विद्यालय पाठ्यक्रम नैतिक शिक्षालाई समेट्ने गरी अघि बढ्यो कार्यदल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितता भएको आरोपमा अनुसन्धान अगाडि बढाइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री आरजू राणा देउवाले आफू विदेशमा उपचाररत रहेकोले तत्काल उपस्थित हुन नसक्ने जानकारी गराएकी छन्। अख्तियार स्रोतका अनुसार बुधबार आरजू राणाको नामबाट आयोगको आधिकारिक इमेल पठाउँदै अनुसन्धानमा सहयोग गर्न तयार रहेको तर हाल उपचारका कारणले विदेशमा रहेको भन्दै उपस्थितिका लागि समय लाग्ने उल्लेख गरेकी छन्। यस अघि अख्तियारले पासपोर्ट खरिद प्रकरणमा अनुसन्धानको दायरा विस्तार गर्दै बुढा नीलकण्ठ स्थित आरजूको निवासमा म्याद तामिल गराएको थियो। उक्त म्याद मार्फत बाटोको समय बाहेक 3 दिनभित्र उपस्थित भएर बयान दिन भनिसकिएको थियो। आरजू राणा र उनका पति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लामो समयदेखि विदेशमा रहेको बेला अख्तियारले अनुसन्धान प्रक्रिया तीव्र बनाएको छ। अख्तियारले संलग्न गरेको कागजातमा गत वर्षको ई पासपोर्ट खरिद प्रक्रियामा तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवाको प्रत्यक्ष लिखित निर्णय वा अनौपचारिक र औपचारिक निर्देशन नदेखिएको बताइएको छ। तर आयोगले प्राप्त उजुरी र प्रारम्भिक अनुसन्धानको आधारमा उनी अनुसन्धानको घेरामा परेकी छन्। स्रोतका अनुसार पासपोर्ट खरिद प्रक्रियाको प्रारम्भिक डिजाइन, ठेक्का प्याकेज निर्माण तथा ठेकेदार छनौट मिलाउने क्रममा आरजू राणा मात्र होइन, उनको छोरा जयवीर देउवा समेत संलग्नता रहेको भन्दै अख्तियारमा उजुरी परेको छ। तर आफ्नो विवादित बोलीबारे पूर्वाधार मन्त्री सुनिल लम्सालले संसदमा स्पष्टीकरण सार्वजनिक गरेका छन्। बजेटबारे प्रतिनिधि सभा उठेको प्रश्नको जवाब दिँदै उनले आफ्नो मनसाय निर्माण व्यवसायलाई हतोत्साहित बनाउने नरहेको टिप्पणी गरेका छन्। केही दिनअघि नागढुङ्गा मोलिङ सडक स्तर उन्नति अनुगमन गएको बेला मन्त्री लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिए हुन्छ भनेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। भिडियो भाइरल भएपछि मन्त्री लम्सालको व्यापक आलोचना भएको थियो भने समर्थन पनि भएको थियो। एउटा ठेक्का तोड्दा निर्माण व्यवसायलाई ठूलो क्षति पुग्ने भन्दै उनले यसबारे सरकार जानकार रहेको बताए। 1% मात्र पनि सम्भावना भएसम्म सुधार गरेर जाने भन्ने आफूहरूको उद्देश्य रहेको भन्दै सोही अनुसार आह्वान गरिएको उनले बताएका छन्। यस निर्माण क्षेत्रमा रहेको समस्या समाधान गर्न सार्वजनिक खरिद ऐनमा सुधार गर्न लागि पनि उनले भनाइराखेका छन्। उता गृहबन्धु टी स्टेटको फाइल खोल्ने गृह मन्त्रालयले तयारी गरेको छ। गृह मन्त्रालयले गृहबन्धु टी स्टेट प्रकरणको फाइल खोल्ने भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका व्यक्तिहरू पक्राउ पर्न सक्ने सम्भावना देखिएको जिकिर गरिएको छ। उता गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालय हरेक चेलीको माइती घर भएको बताएका छन्। सरकारले प्रत्येक नागरिकका लागि भरोसायोग्य काम गर्ने बताए। बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले अघिल्ला सरकारले गरेको सकारात्मक कामलाई निरन्तरता दिँदै देखिएका कमजोरी सुधार गरेर अगाडि बढ्ने नीति लिएको स्पष्ट पारेका छन्। विपद व्यवस्थापनको क्षेत्रमा संस्थागत सुधार र संयमनलाई थप प्रभावकारी बनाउने सरकारको लक्ष्य रहेको उनको भनाइ थियो। गृहमन्त्री गुरुङले नागरिक सुरक्षा सरकारको प्रमुख दायित्व भएको उल्लेख गर्दै गृह मन्त्रालयलाई प्रत्येक नागरिक विशेष गरी महिलाहरूका लागि भरोसायोग्य संस्थाका रूपमा स्थापित गर्न चाहेको बताए। उनले हरेक नागरिकको सुरक्षा र सेवाका लागि सरकार प्रतिबद्ध रहेको र प्रहरी संगठन अहिले पहिलाभन्दा बढी प्रभावकारी रूपमा काम गरिरहेको दावी गरेका छन्। उनले भने पहिलाको सरकारले गरेको राम्रा कामलाई प्रोत्साहन गरेर त्यसमा भएको कमी कमजोरीलाई पूर्ण रूपमा पूर्ण गरी त्यसलाई पनि निरन्तरता दिनेछौँ। गृह मन्त्रालयमा हरेक चेलीको लागि माइती हो भनी सोच्नु पर्दछ। हरेक नारीको लागि हामी आफ्नो परिवार भएर उभिन चाहन्छौँ। हामी हरेक नागरिकको सुरक्षा र सेवाका लागि काम गर्छौँ। पहिला भन्दा अहिले प्रहरी पनि प्रभावकारी रूपमा काम गरिरहेको उनले बताएका छन्। भिसाको नाममा खाडी मुलुकतर्फ जान लागेका 27 महिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको छ। बुधबार राति फ्लाइ दुबईको फरक फरक उडान हुँदै ओमानको राजधानी मस्कटतर्फ जान लागेको 12-15 गरी 27 जनालाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयले नियन्त्रणमा लिएको छ। 22 देखि 29 वर्ष उमेरका ती महिला भिजिट भिसा अर्थात् पर्यटकको रूपमा विदेश जान लागेको कुरामा शङ्का भएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सन्तोष खड्काले आवश्यक अनुसन्धान जारी रहेको बताए। उनीहरूसँग ओमनको भिसा टिकट र होटलको डकुमेन्ट देखिए पनि सोही पासपोर्टमा कुवेतको भिसा पनि भेटिएपछि शङ्काको आधारमा विमानस्थल अध्यागमनले निगरानी गरेको थियो। अध्यागमनले शङ्का गरेपछि प्रहरीले अनुसन्धान गरेको त्यस क्रममा महिलाको निम्ति वैदेशिक रोजगारी प्रतिबन्धित मुलुक कुवेतको भिसा देखिँदा उनीहरू अवैध रूपमा त्यसतर्फ जान लागेको निष्कर्ष प्रहरीले निकालेको थियो। फ्लाइ दुबईको उडानबाट ओमानको राजधानी मस्कट हुँदै त्यहाँबाट कुवेत जाने रुट तय भएको थियो। कुवेत लगिएपछि घरेलु कामदारको रूपमा स्थानीय एजेन्टले नेपाली महिलाको अनुहार हेर्दै छानेर लैजान र कुनै घरमा कामदारको रूपमा राख्ने प्रचलन रहेको छ। त्यसरी राखिएका महिलाले शारीरिक यातना दिनेदेखि यौनजन्य हिंसा हुनेसम्मका घटना विगतमा भएका छन्। नियन्त्रणमा लिएका महिलालाई विदेश पठाउने गिरोहको खोजी भइरहेको प्रहरीले जनाएको छ। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री लम्सालले निर्माण व्यवसायको खुट्टा भाँच्न दिएको अभिव्यक्तिबारे स्पष्टीकरण दिएका छन्। बिहिबार प्रतिनिधि सभाको मन्त्रालयगत विनियोजन शीर्षकमाथिको छलफलमा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा मन्त्री लम्सालले आफ्नो अभिव्यक्तिको उद्देश्य खुट्टा भाँच्ने नभई समयमा काम होस् भन्ने रहेको दावी गरेका छन्। मन्त्री लम्साललाई स्पष्टीकरण सोध्ने क्रममा एमाले प्रमुख सचेतक एन महरले ठेकेदारको दायाँ र बायाँ मध्ये कुन खुट्टा भाँच्ने भनेको स्पष्ट पार्दिन भन्दै व्यङ्ग्य गरेका थिए। केही दिन अघि निर्माणाधीन नागढुङ्गा मुगलिन सडक खण्डको निरीक्षणका क्रममा बिजुलीको पोल हटाउने ठेकेदारले काम नगरेको जानकारी पाएपछि उनले खुट्टा भाँच्दैन निर्देशन दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। मन्त्री लम्सालले आफ्नो उद्देश्य कसैलाई गाली गर्ने र दुःख दिने नभई समयमै काम सकियोस् भन्ने रहेको बताए। आफ्नो दबाव ठेकेदार कम्पनीकै पक्षमा रहेको र उनीहरूकै बचाउनका लागि आफूले सो अभिव्यक्ति दिएको जिकिर गरे। मेरो इन्टेन्सन त्यो खुट्टा भाँच्ने होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। उहाँहरूले काम गर्नु भएन भने हामीलाई रद्द गर्नु पर्यो नि, ठेक्का रद्द गर्नु पर्यो भने त उहाँहरूको सात पुस्ता सकिन्छ, किनभने बैंक ग्यारेन्टी थुत्छ, फोर्स लोन हुन्छ, जसरी पनि थुत्छ, बाँकी सम्पत्ति पनि उहाँहरूको बैंक ग्यारेन्टी रिलेसनका आधारमा लिएको पनि हुन सक्छ। त्यो केसमा बैंकलाई गाह्रो पर्न सक्छ। उनले भने सम्झौता रद्द भयो भने सरकारले त सबै असुल उपर गर्छ नि त, त्यस कारणले उहाँहरूलाई फेरि उठ्न सजिलो होला भन्ने हो। त्यो कुरा बुझेको भएर हामीले बढीभन्दा बढी दबाब दिएर काम भए पनि काम गर्न खोजेका हौँ। उद्देश्य त्यति हो, उद्देश्य भनेको कसैलाई गाली गर्न मन छैन, खुरु खुरु काम गरोस् भयो भने त हामी चुपचाप लागेर बस्छौँ नि, आशय त्यो हो, त्यसरी हो, उहाँहरूलाई बचाउनकै लागि त्यसो भनिएको उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको महाधिवेशनको क्रममा निर्वाचन आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिएको छ। पार्टी कार्यालय वनस्थलीमा बिहिबार बसेको रासपा सचिवालयको बैठकले महाधिवेशन अगावै विभिन्न पदमा दाबी गर्ने र आवश्यकता भन्दा बढी प्रचार प्रसार देखिएकाले आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिने निर्णय गरेको महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। पार्टीका सदस्यहरूबीच कुनै मतभेद नराखी सौहार्दपूर्ण रूपमा पार्टीलाई एकढिक्क राख्नका लागि निर्वाचन आचार संहिता भित्र रहेर प्रस्तुत हुन अनुरोध गर्ने निर्णय भएको उनले बताएका छन्। महामन्त्री बुर्लाकोटीले विद्युतीय भोटिङ मेसिनको प्रयोग मार्फत महाधिवेशनको निर्वाचन तालिका सम्पन्न गर्ने गरी काम सुरु गरेको जानकारी दिए। बैठकमा विधान संशोधन सम्बन्धी छलफल भई सचिवालय केन्द्रीय समितिमा पठाउने गरी निर्णय गरेको उनले बताए। अहिलेसम्म प्रस्तावमा पार्टीको केन्द्रीय समिति 151 र प्रदेश समितिको सभापतिहरू पदेन रहने छलफलमा अगाडि बढ्ने समेत उनले जानकारी दिए। त्यस्तै बैठकले महाधिवेशनमा सहभागी हुने सबै प्रतिनिधिहरूले आफ्नो पद अनुसारको लेभी तिरेको हुनुपर्ने र लेभी नतिरेको भए प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। महाधिवेशनमा 2500 देखि 3000 सम्म महाधिवेशन प्रतिनिधि सहभागी हुने अनुमान गरिएको महामन्त्री बुर्लाकोटीले बताए। यसबाहेक हरेक जिल्लाबाट जिल्ला समिति एकजना पर्यवेक्षक पठाउन सक्ने र प्रदेश समितिले 3 जना प्रदेशबाट पर्यवेक्षक पठाउन सक्ने गरी निर्णय भएको उनले जानकारी दिएका छन्। पार्टीको महाधिवेशन उद्घाटन सत्रमा शुभकामनाका लागि विभिन्न दलका सभापति तथा अध्यक्षहरूलाई निमन्त्रणा गरिएको राजसपाले जनाएको छ। सचिवालय बैठकले सातै प्रदेशको अधिवेशनको समीक्षा गर्दै मध्य प्रदेशको बाहेक अन्य प्रदेशको अधिवेशन सफलतापूर्वक सम्पन्न भएको निष्कर्ष निकालेको छ भने महाधिवेशनका लागि गठन गरिएका उपसमितिहरूले असार 6 गते साँझसम्म सही तयारी सक्ने जानकारी गराएको महामन्त्री बुर्लाकोटीले बताए। राजसभाको प्रथम महाधिवेशन असार 7 र 8, 9 गते चितवनमा हुँदैछ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने राजसपाले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले मनसुनजन्य विपदको सामना गर्न सरकारले आवश्यक पूर्व तयारी तथा पूरा गरेको बताएका छन्। बिहिबार मनसुन पूर्व तयारी र प्रतिकार्यको तयारी सम्बन्धमा छलफल गर्न बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकपछि उनले विगतका अनुभवका आधारमा यसपटक विपद व्यवस्थापनका लागि प्रभावकारी तयारी गरेको बताएका छन्। उनले विपदको समयमा नागरिकको सुरक्षा सुनिश्चित गर्न सुरक्षा निकायहरूलाई आवश्यक निर्देशन दिएको र विभिन्न टोलीहरू परिचालन गरिसकेको जानकारी दिए। मन्त्री गुरुङले यसपटक मन्त्रीहरूको निरीक्षण भन्दा पनि जनताको सुरक्षा र उद्धारलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै आवश्यक परे हेलिकप्टर सहितका स्रोत साधन परिचालन गर्ने योजना रहेको बताएका छन्। उनले भने विगत लामो समयदेखि यही क्षेत्रमा काम गरेको हुनाले यस क्षेत्रको पूर्व तयारी राम्रै छ। त्यसअनुसार सुरक्षा निकायहरू पनि खटाइएको छ। त्यसअनुसार विभिन्न टोलीहरूलाई पनि निर्देशन दिएका छन्। यसपटक मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाका लागि हेलिकप्टरदेखि लिएर सबै कुरा खटाइने योजना बनाइराखेका छौँ। उनले अघिल्लो सरकारले गरेका सकारात्मक कामलाई निरन्तरता दिँदै देखिएको कमजोरी सुधार गरेर अगाडि बढ्ने नीति लिएको स्पष्ट पारेका छन्। विपद व्यवस्थापन क्षेत्रमा संस्थागत सुधार र संयमनलाई थप प्रभावकारी बनाउने सरकारको लक्ष्य रहेको उनको भनाइ रहेको छ। गृहमन्त्री गुरुङले नागरिक सुरक्षा सरकारको प्रमुख दायित्व भएको उल्लेख गर्दै गृह मन्त्रालय प्रत्येक नागरिक विशेष गरी महिलाहरूका लागि भरोसायोग्य संस्थाका रूपमा स्थापित गर्न चाहेको बताए। उनले हरेक नागरिकको सुरक्षा र सेवाका लागि सरकार प्रतिबद्ध रहेको र प्रहरी संगठन अहिले पहिलेभन्दा बढी प्रभावकारी रूपमा काम गरिरहेको दावी गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टीको महाधिवेशनको क्रममा निर्वाचन आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिएको छ। पार्टी कार्यालय वनस्थलीमा बिहिबार बसेको राजसपा सचिवालयको बैठकले महाधिवेशन अगावै विभिन्न पदमा दावी गर्ने र आवश्यकता भन्दा बढी प्रचार प्रसार देखिएकाले आचार संहिताभित्र रहेर निर्वाचन प्रक्रियामा सहभागी हुन निर्देशन दिने निर्णय गरेको महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। पार्टीको सदस्यहरू बीच कुनै मतभेद नराखी सौहार्दपूर्ण रूपमा पार्टीलाई एक ढिक्का राख्नका लागि निर्वाचन आचार संहिताभित्र रहेर प्रस्तुत हुन अनुरोध गर्ने निर्णय भएको उनले बताए। महामन्त्री बुर्लाकोटीले विद्युतीय भोटिङ मेसिनको प्रयोग मार्फत महाधिवेशनको निर्वाचन तालिका सम्पन्न गर्ने गरी काम सुरु गरेको जानकारी दिए। बैठकमा विधान संशोधन सम्बन्धी छलफल भई सचिवालयले केन्द्रीय समितिमा पठाउने गरी निर्णय गरेको उनले बताए। अहिलेसम्मको प्रस्तावमा पार्टीको केन्द्रीय समिति 151 र प्रदेश समितिका सभापतिहरू पदेन रहने छलफल अगाडि बढ्ने समेत उनले जानकारी दिएका छन्। त्यसैले बैठकको महाधिवेशनमा सहभागी हुने सबै प्रतिनिधिहरूले आफ्नो पुरानो पद अनुसारको लेभी तिरेको हुनुपर्ने र लेभी नतिरेको भए प्रवेशमा रोक लगाउने निर्णय गरेको जनाइएको छ। उता राष्ट्रिय सभाका दुई पद अझै रिक्त रहेका छन्। एक पद सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्नुपर्ने हो भने अर्को पद सुदूरपश्चिमबाट निर्वाचित सदस्य बलदेव बोहराको निधनपछि रिक्त भएको हो। मनोनित सदस्यका लागि तत्कालीन सरकारले गृहमन्त्री प्रकाश अर्यालको नाम सिफारिस गरे पनि राष्ट्रपति कार्यालयले उक्त सिफारिसको हालसम्म होल्डमा राखेको छ। यता बलदेव बोहराको निधनपछि रिक्त भएको पदमा निर्वाचन गराउनु पर्ने भए पनि निर्वाचन आयोगले अहिलेसम्म कार्यतालिका सार्वजनिक गरेको छैन। कार्य कानुन अनुसार सदस्य पद रिक्त भएको 35 दिनभित्र निर्वाचन सम्पन्न हुने तालिका तय गर्नुपर्ने व्यवस्था भए पनि आयोगले निर्वाचन प्रक्रिया अझै अगाडि नबढाएको देखिएको छ। उता सरकारले सडक सुरक्षालाई उच्च प्राथमिकता दिँदै आगामी 3 वर्षभित्र पहिचान भएका सबै पहिरोको व्यवस्थापन तथा 3000 नयाँ पुल निर्माण गर्ने योजना अगाडि सारेको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि संसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले सडक सुरक्षा र पहिरो नियन्त्रणका लागि सरकारले 23 अर्ब रुपियाँको बहुवर्षीय बजेट विनियोजन गरेको बताए। आगामी 3 वर्षमा पहिचान भएका सबै पहिरोहरूको स्पोल प्रोटेक्सन र अन्य सुरक्षा कामहरू सम्पन्न गर्ने मन्त्रालयको लक्ष्य रहेको छ। वार्षिक बजेट क्रमशः रकम थप गर्दै लगिने पनि उनले योजना तर्जुमा गरिएको बताएका छन्।
उता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले विनियोजन विधेयक 2083 अन्तर्गत आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथि प्रतिनिधि सभामा भएको छलफलको क्रममा उठेका प्रश्न र सुझावहरूलाई सकारात्मक रूपमा ग्रहण गर्दै सरकारले ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको मुख्य आधारको रूपमा अगाडि बढाएको बताएका छन्। बिहिबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको तर्फबाट जवाब दिँदै उनले यस्तो बताए। मन्त्री श्रेष्ठका अनुसार आगामी आर्थिक वर्षका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कुल 1 खर्ब 14 अर्ब 2 करोड 82 लाख रुपियाँ बजेट विनियोजन भएको छ। जसमध्ये ऊर्जातर्फ 70 अर्ब 21 करोड 46 लाख र जलस्रोत तथा सिँचाइतर्फ 43 अर्ब 90 करोड 36 लाख रुपियाँ छुट्याइएको छ। उनले प्रसारण लाइन र सब स्टेसन निर्माणलाई सरकारले पहिलो पटक उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै आगामी वर्षभित्र 132 केबीका 9वटा, 220 केबीका 2वटा र एउटा नेपाल भारत प्रसारण आयोजना गरी 12वटा रणनीतिक प्रसारण लाइन सम्पन्न गर्ने लक्ष्य रहेको जानकारी दिए। यस्तै चालु आर्थिक वर्षमा 66 केबी र सोभन्दा माथिको प्रसारण लाइन करिब 7048 सर्किट किलोमिटर पुग्ने र आगामी आर्थिक वर्षको थप 800 सर्किट किलोमिटर निर्माण हुने अनुमान गरिएको उल्लेख गरेका छन्।